खाएँ ल। के बन्दैछ, कुरा लाउँदैछ। कत्रो कराई बसालेको छु। 15 मिनट बाँकी छ क्या, हेर्नु घडी प्रमाण छ। थाकेर पनि यहाँ खाना पकाएर पनि थाकिसक्यो। मामा घर आउनलाई अनि हाम्रो चाहिँ असाध्यै लजालु भन्छ। Hello everyone, welcome back to our YouTube channel. सन्चै छु साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै आज चाहिँ डे 1 पहिलो दिनको भिडियो। आज चाहिँ साउने सङ्क्रान्ति, मैले चाहिँ यहाँ सेल लिएर आएको छु कि देख्न सक्नुहुन्छ। मैले चाहिँ सेल खान ल्याएको, तर दुईवटा मात्र ल्याएको। मेरो बुढो चाहिँ यहाँ खान हुन्न पसलको भन्दा भन्दा आफूले चाहिँ यहाँ चुडेर खाइसक्नु भएको छ। मेरो बुढो चाहिँ अफिस जान रेडी भइरहनु भएको छ। अब यहाँ म दुध तताएर दिन लाग्छु। मैले चाहिँ यहाँ कागती पानी खान बाँकी छ। आज चाहिँ नि अब साउने सङ्क्रान्ति साथीहरू, हाम्रो घरमा चाहिँ हिजै यहाँ लोकल कुखुरा काटेर राखिसकेको छौँ। अब आज त्यही पकाउने हो साउने सङ्क्रान्ति। अब यस्तै हो साथीहरू। अब चाहिँ मेरो बुढोलाई म पहिला दुध दिइहाल्छु। यो चाहिँ श्रेयालाई, यो चाहिँ बाबालाई। बुनुले चाहिँ खाइसके। ल, म चाहिँ पहिला मेरो बुढोलाई दुध खान दिएँ।
अहिले बन्द गरेर फेरि एकछिनमै उ गर्ने।
म चाहिँ पहिला यहाँ कागती पानी खान्छु अनि बल्ल चिया पकाएर सेल खान्छु। म चाहिँ कालो चिया खान्छु कि बिहान बिहान। अलि छिटो आउनु आज त खाना खान, बहिनीसँगै बसेर खानु न कहिलेकाहीँ त, है। ल अब मैले चाहिँ मेरो लागि यहाँ कालो चिया बसालेको छु साथीहरू। म आज नुहाएको बिहान बिहानै। आज मलाई साउन लागेको छ पुरै, हरियो चुरा, हरियो पोते, पहेँलो कुर्ता। मेरो नयाँ कुर्ता हो साथीहरू, मैले र साथीले एउटै किनेको, तर के भने एक ठाउँ बसेर लगाइएको चाहिँ छैन, मैले चाहिँ लगाइदिएको। पोखीको त गाह्रो छ हौ, गाह्रो छ साथीहरू, के गर्नु। आज चाहिँ मेरो पाहुना आउनुहुन्छ, आज चाहिँ मेरो नन्द आउनुहुन्छ, भान्जाहरू आउनुहुन्छ साथीहरू, ढिलो ढिलो आउनुहुन्छ। अनि यो डेली भ्लग गर्ने भएपछि त अब यस्तो हुने कि साथीहरू, अब कुन बेला एडिट गर्ने, कुन बेला भ्लग बनाउने भन्ने हुन्छ। अब खाना खान ढिलो आइदिनुहुन्छ नि त, अनि कुन बेला गर्ने भन्ने त्यो दिमागमा हुँदो रहेछ। म पहिल्यै दिन म हारे भन्दिनँ है, म स्ट्रङ हो, म गर्छु, म हजुरहरूलाई देखाउने छु, हजुरहरू हेरिरहनु होला म के के गर्नेछु। अब म चिया खाइहाल्छु, कसले बिस्कुट खाएन, श्रेयाले होला। त चिया पनि पाक्यो। अब म चिया खान्छु साथीहरू, अनि फटाफट तरकारी चाहिँ पकाइहाल्छु। 8:30 बजिसक्यो साथीहरू अहिलेको टाइम। ढिलै ढिलै उठेको, ढिलै गरेको क्या, बुढाहरूको पनि छुट्टी, अब पाहुना आए पनि ढिलै आउनुहुन्छ, के हतार गरिरहनु भनेर बुढो पनि अब बिहान गइहाल्नुहुन्छ, अब बच्चाहरूको पनि छुट्टी भनेर म चाहिँ सेल खाएँ ल। हाम्रो पट्टु बोलेको के भयो, के के भन्दैछ, कुरा लाउँदैछ। आज मैले त्यसलाई खानेकुरा हालिदिएको छैन। के भनेर कराउँछ? के भयो पट्टुलाई, के भयो, किन कराएको? कस्तो बोल्छ त, कस्तो बोल्छ। मम्मी अनि ढोका अनि पट्टु चाहिँ प्रष्टै बोल्छ, अनि के भयो भन्छ, अनि चाहिँ के के भन्छ, के के भन्छ, त्यो मैले बुढाहरूलाई कराउँछु नि त, अनि त्यही अनुसारले बोल्छ। अब म ढिलो गर्दिनँ है, पकाउँछु अब। र साथीहरू मैले चाहिँ यहाँ कत्रो कराई बसालेको छु आज चाहिँ। अब यो लोकल कुखुराको झोल मजाले खानको लागि मैले चाहिँ ठुलो कराईमा बसालेको छु। अब चाहिँ म फटाफट, दिउँसो ढिलो आउनुहुन्छ नन्द, तैपनि अब ढिलो नै के 9:15 भइसक्यो साथीहरू आज होइन, मैले ढिलै ढिलै गरिरहेको छु पकाउन। अब यसलाई छोपिदिउँ अनि म फटाफट पकाइहाल्छु। र साथीहरू मैले चाहिँ यहाँ अचार पनि बनाइसकेँ, अनि यहाँ घिउ पनि बनाएको के साथीहरू, घिउ सकिएको थियो। अनि अब यसो भान्जाहरूलाई नन्दलाई घिउ पनि खान दिउँ, धेरै भएको थिएन, दुईचोटि मात्र बनाएको नहुने थियो, त्यही पनि यति भयो नि तताइदिएको। यस्तो मगमग आहा बास्ना आएको छ। अनि यहाँ भइसक्यो मेरो तरकारी, देख्न सक्नुहुन्छ लोकल कुखुरा झोल। ज्यान यस्तो धुवा छ क्या, यो खाएर निक्को बनाउँछु म, कुरा बुझ्नुभयो।
अनि त्यहाँ खाना पाकिसकेको। अनि त खाना चाहिँ बच्चाहरूलाई मात्र, अब बच्चाहरूलाई चाहिँ खाना दिन्छु किनभने 11 बजिसक्यो साथीहरू। अब खाना खान दिन्छु। मेरो पट्टु चाहिँ हेर्नु, आज कस्तो मौसमले झुक्काइदियो नि। बिहान चाहिँ कति नै घाम लाग्ला जस्तो गरेको गऱ्यो, अहिले चाहिँ पानी परेर हेर्नु न यहाँ के गर्नु, जतासुकै सिकसिक। मेरो पट्टु चाहिँ यहाँ छ। ए के हो आमा निटोनीको छोइ। अब पख तिमीलाई सफा गरेर अनि भित्र लान्छु। आज त घाम छैन, बाहिर बस्दा नि फरक पर्दैन साथीहरू। आहा, भित्र पकाउँदा पकाउँदा गर्मी भएको, अब बुढालाई चाहिँ खान दिन्छु, भोक लाग्यो। 9, 9:30 बजे खाने बानी है, भोक लागिसक्यो। अनि उनीहरूलाई खाना दिएर चाहिँ चट्ट म सफा सुग्घर यहाँ गरेर अनि खाना मात्र पकाउने रेडी गरेर पाहुनालाई चाहिँ म कुरेर बस्छु साथीहरू। ल मेरो बुढाहरूलाई चाहिँ खाना खान दिइसकेँ। यसरी ज्वाइँ साहब बसेर यसरी टिभी हेरेर यसरी ज्वाइँ साहब बसे जस्तै गरी भान्सामै बसेर खाँदैनन्, गाह्रो छ मलाई। अब म चाहिँ कुर्छु साथीहरू, किनभने नआइकन खान पनि मिलेन म चाहिँ। अब म एकछिन कुर्छु, अब कोठा सोठा सफा गर्छु अनि चट्ट लाएर अनि पाहुनाहरू आएपछि फेरि म आउनेछु।
आउँदैन।
ल मेरो नन्दज्यू बल्ल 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 भान्जा, मेरो सानो भान्जा 2 बजे उपस्थित हुनुभयो।
दुई चाहिँ छैन यसलाई।
2 बजे 15 मिनट बाँकी छ, त्यहाँ हेर्नु घडी प्रमाण छ।
ए हो।
चिया पकाएर थाकेर पनि यहाँ खाना पकाएर पनि थाकिसक्यो। अनि ठुलो भान्जा किन नल्याउनु भयो के?
अनि तिमी चाहिँ किताबमा किन बस्यो?
ठुलो भान्जा किन नल्याउनु भयो?
त्यो सन्चो भएन अरे कि।
बस्नु बस्नु भान्जा,
बस, म छैन।
भोक लागेको छैन? मलाई चाहिँ भोक लागेको छैन।
खाजा खाएको नि।
के खाजा खाएको?
चाउमिन खाएर।
चाउमिन। मामा घर आउनलाई अनि हाम्रो चाहिँ असाध्यै लजालु भान्जा हो मेरो चाहिँ है।
बिहानै
बाई the way
बिहानै चाउमिन। आज अलिअलि त्यो बेबर हुन्छ, त्यही भएर हो क्या ढिलो भएको, नभए बिहानै आइहाल्थ्यो।
सुन्नुभयो कुरा, यहाँ व्यापार हुन्छ अरे। हाम्रो नन्दज्यू चाहिँ एकदमै व्यापारी हुनुहुन्छ।
ओहो,
पैसा त के कहाँ राखौँ कहाँ राखौँ, ज्यान त्यसै त्यत्रो भयो।
के भयो लागेको रहेछ?
अहिले घट्या हो,
पहिलाभन्दा अलिक घट्यो हो कि जस्तै, सबैले त्यही भन्छ, दुब्ला हो नि त।
अलिक दुब्ला जस्तो लाग्यो मलाई। अलि दुब्ला हो, अलि दुब्ला हो तपाईँ। तर म पनि हल्का घट्या छु।
दाइ अहिलेसम्म आउनु भएको छैन?
आउनुहुन्छ अब। त्यहाँ चाहिँ नक्कली, त्यहाँ छ अर्को नक्कली। लु खाना, ल हाम्रो चाहिँ खाना खाने टाइम। अब म पनि खान्छु, तर भोक लागिसक्यो। भोक पनि लागेको छैन, तर वास्तवमा खाएको नि केही छैन, एउटा सेल ल्याएर खाएको।
आउनु न तपाईँ।
अब म पनि खान्छु साथीहरू। 2 भयो, 5 मिनट गइसक्यो। भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो। भोक चाहिँ लागेको छैन फेरि, खै के भएको। अब म पनि खाएँ। मेरो बुढो नै आउँदै हुनुहुन्छ। ल साथीहरू, हामीले चाहिँ खाना खाइसक्यौँ। अनि मेरो बुढो आएर पनि खान थाल्नुभएको छ। अनि जहाँनिर हेर्नु न, अब आउन पाएँ जहाँनिर के हेर्नु, व्यापार गर्न थाले चाहिँ यस्तै हो। त्यहाँ पसलमा एउटा यसो पोते लिएर आइदिउँ भनेर नानीलाई पसल जानु लगाएको म चाहिँ। पानी परेर सिकसिक। हेलो, मेरो सातै गयो, सातै गयो मलाई साथीले। रमाइलो।
ह्याप्पी साउन।
ह्याप्पी साउन पोहोर परारको ह्याप्पी।
बिचरा।
चुरा होइन, म यहाँ मेरो नन्दलाई पोते लिन आएको। मैले चाहिँ यो किनेर लिएर आइदिएँ। राम्रो हो, राम्रो चाहिँ हेरौँ, राम्रो मान्नुहुन्छ कि मान्नुहुन्न।
एकैचोटि भएपछि हुन्छ, नभए त्यहाँ उसमा
बुढो के ल्याऊ? मैले तपाईँलाई यहाँ एउटा गिफ्ट ल्याइदिएछु।
एउटा म उसलाई भनिदिन्छु।
ए
उठ्नु त ठिक हुन्छ कि हुन्न तपाईँको घाँटीमा?
हुन्छ। हरियो छैन?
छैन। हरियो छ, अब एक दिन मात्र लाउने हो।
एक दिन लगाउने।
हरियो एक दिन मात्र लाउने हो, रातो भने सधैँलाई हुन्छ। हेर्नु अब
एक दिन होइन, एक महिना भन्नु न।
एक महिनाभरि
सक्कली सुन दिन सकिँदैन,
सकली त हो नि।
नक्कली सुन भयो भने राम्रो हो।
तपाईँले बनाएको कि किने?
होइन, कहाँ बनाउनु यो?
हुन्छ त तपाईँले।
होइन, यो होइन, किनेर ल्याएको। यो साउन महिनाको गिफ्ट भाउजूको तर्फबाट।
धन्यवाद। घाँटी पनि ठुलो छ मेरो त,
घाँटी मोटो भयो क्या, घटाउनु पऱ्यो चाहिँ।
घट्दै घट्दैन।
अलि न्युरी पर्नु त।
अच्छा
ए क्याप्प भयो नि।
हो, तपाईँको सानो छ, मेरो ठुलो
यो सानो भएको
हुन्छ। भयो भयो,
यतिको हुन्छ, यतिको लाउनुहुन्छ।
सम्झिन्छ होला नि अलिअलि।
हुन्छ।
हल्का तन्केला नि।
तन्किन्छ।
तन्किन्छ।
मेरो यो ठुलो आयो
ल त्यहाँ एउटा फोटो खिच्छ।
अनि
ल हाम्रो नन्दज्यूले घाँटीमा निलाइसक्नुभयो, फोटो भन्नुभएको, मैले भिडियो बनाएको। अब हाम्रो साउने सङ्क्रान्ति चाहिँ यही हो। साउने सङ्क्रान्तिमा हामीले टिका लगाएनौँ नि साँच्ची, किन?
कहिले काहीँ लगाउँदा नि हुन्छ।
माघे सङ्क्रान्तिमा पनि मात्र लगाउने गरे कि, त्यही भएर। तपाईँहरूको लाउँछ? लाउँदैन है, ठिकै भयो नलाने।
लाउँदैन नि।
मेरो बुढोले चाहिँ उहाँ 2 घन्टा भयो ठ्याक्कै खाना खानु बस्नुभएको। बुढो कति ढिलो खानुभएको तपाईँले?
धेरै खायो।
लिएर आइदिउँ हड्डी, लिएर आइदिउँ, खानु न अनि त्यो साह्रो हड्डी कसले खान्छ र? मैले त रस मात्र खाएको।
ए रुयो।
यहाँ दुइटाले गुण पार्न थालिसक्यो तिनै। पट्टु त्यो बाहिर टुई।
बोइलाई
हाम्रो नन्दज्यू आएर अनि हतार हतार गरेर जाने।
3 बजिसक्यो।
हुन्छ यता हेर्नु त,
पर्दैन
होइन पर्दैन अहिले, होइन पर्दैन,
लिनु भने लिनु भने माइजूले ल हेर न, ल दिनु है, दिनु भने धेरै दिन नसके नि।
पर्दैन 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 पर्दैन। गइल भाउजू के को उयो गरिदियो के।
ल ल जानु ल। ल हाम्रो सजिलो हुनुहुन्छ हाम्रो पाहुना, आयो खायो गयो।
ल बाई बाई। अब के गर्नु त?
जुत्ता यता ल्याइदिनु भन्नु न, भिज्छ मोजा भिज्छ नि
होस् होस् त्यही जानु।
बाबुलाई, कि त चप्पलै लगाएको भए नि हुन्थ्यो नि।
पर्दैन भन्नु। जुत्ता पनि अघि मैले चोकमा लगाएर।
ल पानी त आउलै जस्तो छ, ऊ कालो बादल
त्यही त अहिले त्यो नपर्दैछ हामी।
यहाँ आए पनि उता स्वयम्भूतिर आउँदैन।
अघि यहाँ त कालो देखेँ कि।
अँ ल बाई बाई, राम्रोसँग जानु, सल राम्रोसँग समात्नु।
ल
अस्ति हाम्रो श्रेयाले उहाँ सल बिगारेर चाहिँ के अरे साडी बाइकको चक्कमा पऱ्यो। साइडमा गरेर चाहिँ बान्नु न, साइडमा चाहिँ गरेर बान्नु न, हो त्यसरी, हो त्यसरी।
यो गएँ ल भाउजू, Bye bye.
ल ओके बाई बाई। अँ ल अब हाम्रो पट्टु पनि भित्र बस्छ, अब चाहिँ हाम्रो पट्टु नि भित्र बस्छ है, किनभने आधा दिन भइसक्यो बिचरा, आज मैले भित्र नलिएर आएको त अँध्यारो। ल भित्र त के हो। अब हाम्रो सङ्क्रान्ति चाहिँ सक्यो साथीहरू। अब यहाँ अलिअलि छ। बुढो लु यहाँ आउनु न बुढो, तपाईँको औषधि बनाउन खै त आउनुभएको? कस्तो मान्छे होला झन्, पानी तताइवरी राखिदिएको त।
धेरै तात्यो क्या,
सुत्न पाए सुतेर मोबाइल हेर्न हतार हुन्छ
तातो धेरै तात्यो क्या।
छैन खै, अब आफै अड्कलेर गर्नु। ल है साथीहरू, हाम्रो चाहिँ अब आजको लागि मेरो भिडियो चाहिँ यति नै है। आज अब फर्स्ट दिनमा फर्स्ट डे भिडियो धेरै लामो पनि नबनाम, त्यही भएर मैले एकदमै साथीहरूलाई हेर्न सजिलो पाराले बनाएको छु। नयाँ हुनुहुन्छ भने च्यानललाई एकदमै कन्जुस नगरिकन सब्सक्राइब गरिदिनु होला भन्दै फेरि फेरि पनि नयाँ भिडियो ल्याउने बाचाका साथ चाहिँ आजको लागि चाहिँ bye bye, love you, subscribe my channel. Mehndi लगाइन है साथीहरू मैले,
ओहो, मासु अघिबाट पठाइदिएको छ।
यसलाई पनि मैले कुर्ता किनिदिएको।